नेपाल र अस्ट्रेलिया बीचको कूटनीतिक सम्बन्धमा एक ऐतिहासिक कदम अगाडि बढ्दैछ। भरतपुर महानगरपालिका र अस्ट्रेलियाको मेरीबेक सिटी काउन्सिल बीच औपचारिक रूपमा भगिनी सहर अर्थात् सिस्टर सिटी सम्बन्ध स्थापित हुन लागेको छ। हालै सम्पन्न काउन्सिल बैठकमा मेरीबेकका काउन्सिलर क्रिस माइल्सद्वारा प्रस्तुत प्रस्तावलाई सर्वसम्मत समर्थन प्राप्त भएपछि यो निर्णय सार्वजनिक भएको हो। भरतपुर यस सम्बन्धमा अस्ट्रेलियाको कुनै सहरसँग औपचारिक सहकार्य गर्ने पहिलो नेपाली महानगर बन्नेछ। यो सन्दर्भमा जुन 2025मा भरतपुर महानगर प्रमुख मेयर रेणु दाहाल र मेरीबेक सिटी काउन्सिलकी मेयर हेलेन डेभिडसन बीच औपचारिक समझदारीमा हस्ताक्षर गरिने तयारी गरिएको छ। उक्त भेटघाटपछि दुई सहर बीचको सहकार्यमा सम्भाव्यता, सांस्कृतिक आदान प्रदान, शिक्षा र युवा कार्यक्रम जस्ता विषयमा कार्ययोजना निर्माण गरिनेछ। मेरीबेक काउन्सिलका काउन्सिलर क्रिस माइल्सद्वारा प्रस्तुत प्रस्तावलाई मेयर डेभिडसन, काउन्सिलरहरू र बोर्ड सदस्यहरूले पूर्ण समर्थन दिएका थिए। काउन्सिलको अनुसार दुई सहर बीचको यो सम्बन्धले स्थानीय नेपाली समुदायसँग सम्बन्ध अझ बलियो बनाउने विश्वास लिएको छ। त्यसैगरी भिक्टोरिया राज्यका लागि नेपाली अवैतनिक वाणिज्य दूत निराजन गौलीका अनुसार अस्ट्रेलियामा पहिलो पटक कुनै नगरले नेपाली महानगरसँग औपचारिक भगिनी सम्बन्ध स्थापना गर्न लागेको यो कदम इतिहासमै नयाँ उपलब्धि हो। उनले भने, यो केवल सुरुवात हो। अब हामीसँग अझ धेरै सम्भावनाहरू छन्। शिक्षा, संस्कृति, पर्यटन र लगानीको क्षेत्रमा सँगै अघि बढ्न सकिनेछ। मेरीबेक सिटी काउन्सिल अन्तर्गत पर्ने ग्लेनरोय, फकनर र ओक पार्क क्षेत्रमा नेपाली समुदायको उपस्थिति उल्लेखनीय छ। 2021को अस्ट्रेलियन जनगणनाले पनि त्यसको पुष्टि गर्छ। काउन्सिल क्षेत्रभित्र झण्डै 2.2 प्रतिशतले घरमै नेपाली भाषा प्रयोग गर्ने देखिएको छ। यही सांस्कृतिक विविधता र समुदायको सक्रिय उपस्थितिले भरतपुरसँगको यो सहकार्यलाई अझ अर्थपूर्ण र समावेशी बनाउने अपेक्षा गरिएको छ। यसअघि भरतपुर महानगर र अस्ट्रेलियाको न्यू साउथ वेल्स स्थित रकडेल सिटी काउन्सिल बीच भगिनी सम्बन्धको पहल गरिएको भए पनि त्यो प्रक्रिया निष्कर्षमा पुग्न सकेको थिएन। अब भने मेरीबेक र भरतपुर बीचको सहकार्यले दुई देश बीचको 6 दशकभन्दा लामो कूटनीतिक सम्बन्धमा नयाँ ऊर्जा थप्ने अपेक्षा गरिएको छ।